अब चाहिँ पसल लाग्दैन। आज चाहिँ पसल खोलेको 87 दिन भयो। ब्रदरको फेरि बाइकै बवाल छ होइन।
ओइ नवलजङ
भन्यो कटहल होइन हौ, कहाँ कटहल भनेको चाहिँ खड्का हो। हेलो सुन्दरीको रहेछ। हाइटले कोही पनि कान्छो हुँदैन है, उमेरले हुन्छ। पसल बन्द भइसक्यो होइन। बाबाई, जय नेपाल। हेलो मेरो ह्यान्डसम अनि ब्युटिफुल गाइजहरू, welcome to my YouTube channel and another new vlog. It's me Nawaljang Khadka. यो के छ गाइजहरू, के छ के छ? ल सबजनालाई गुड मर्निङ। म चाहिँ अघि उठिवरी हातमुख धोएर चट्ट खाना पनि खाइसकेँ मैले। अहिले चाहिँ अब पसल जानु लागेको। हिजो र अस्ति चाहिँ मैले भिडियो हाल्न पाइनँ। हिजो लाइन आएन दिनभरि होइन, अस्ति पनि बेलुकादेखि हिजो दिनभरि नै लाइन आएन। अनि मेरो अलिअलि अरू काम पनि थियो वडातिर। अस्ति नै मैले पसल खोल्दाखेरि लोन लिएको थिएँ नि त 15,000, त्यही लोन तिर्नको लागि मिटिङमा गएको थिएँ। हिजो लोन पनि तिरिसकेँ। अब मेरो लोन छैन। अब त्यही पसलतिर सामानहरू लिँदाखेरि अलिअलि उधारहरू छ, नभए खासै छैन। त्यही हो। अब चाहिँ पसल लाग्दैन। आज चाहिँ पसल खोलेको 87 दिन भयो। अब 2 दिन भिडियो हालिनँ नि त, त्यही भएर हो। अब चाहिँ म पसल हिँडेको। म भाउजूले चट्ट भाटा खोलिरहनु भएको छ, अब छुट्टिन लागेको छ नि त होइन। अनि त्यही भएर मस्तसँगले अब भान्साघर बनाउनको लागि भाटा खुर्किरहेछन्, देख्न सक्नुहुन्छ है। यहाँ हाल। अँ के काम गरे तैँले? घर बनाउनु लाग्यो अब? अब छुट्टिने? अब छुट्टिने? जाने मेरो पसल लिन। आइज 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 आइज। ए चप्पल सप्पल पर्दैन, आइज।
भाटो लिएर कहाँ जान्छ त नानी? पसल हुँदैन जानु, हुँदैन क्या।
बाई। मजाले भान्साघर बनाउनु है, दामी गरी। ल लाग्दैको अब पसलतिर, आफ्नो पनि अब पसल घर अपग्रेड गर्नु छ होइन। बुवालाई आज पनि त्यो काठपातहरू मिला खोजखाज गर्ने काम गर्नुभएको छ बुवाले। अब चाँडै नै दामी खालको पसल घर बन्छ होइन। अनि त्यसपछि ब्यानर पनि राख्ने हो। तपाईँहरूलाई झुट बोले जस्तो भइरहेछ है, ब्यानर राख्नै पाएको छैन कि। पहिला पसल घर बनाइसकेपछि राख्ने भन्ने कुरा गर्नु बुवाले नि, त्यही भएर हो। अब मेबी चाँडै पसल घर बन्छ है, नयाँ पसल घर बन्छ। त्यो टौवा पनि रहिरहन्छ होला सायद। ल म चाहिँ मेरो पसलमा आइपुगेँ। अब यहाँबाट चट्ट ब्यागहरू राखिदिउँ होइन। ए ड्याम। अनि अरू सामानहरू पनि लिएर आउनुपर्ने छ। जस्तो अब सामानहरू लिएर आउँ है। ल अहिले चाहिँ मैले यहाँ सामानहरू लिएर आइसकेँ। अब जस्ट यहाँ म्याट निकाल्न बाँकी छ, म्याट ओछ्याइवरी अनि चट्ट यो सामानहरू मिलाएर राख्नुपर्ने छ है त। मैले चाहिँ यहाँ सब थोक कामहरू सिध्याएर पसल फिजाइसकेँ। अनि यो भाँडा पनि चटपटे बनाउने भाँडा पनि माझिसकेको जस्ट सब। अब यो अलिअलि फोहोरहरू साफ गर्न बाँकी छ। अस्ति धरान गएर आइकन नि फोहोरहरू साफ गरेको थिएन। अनि हिजो पनि पानी पऱ्यो, पानी परेर साफ गर्न पाएको थिएन फोहोरहरू। फोहोर अहिले यस्तो यति धेरै भएको छ नि पसलमा। यो सब फोहोरहरू बढाल्नु पर्ने बेला भएको छ। तर आज मैले झाडु चाहिँ ल्याउन बिर्सेछु। झाडु किनेर ल्याएको थिएँ मैले अस्ति। घरबाट बुवाले ल्याउनुहुन्छ अहिले। बुवाले ल्याइसकेपछि अनि चट्ट यो झाडु लगाइदिनु पर्ने, पुरै सबतिर झाडु लगाएर यो सब बडालीहरू एकदम क्लिन चकाचक बनाउनु पर्ने छ। त्यही हो, अब अहिले एकछिनमा बढाल्नु पर्ला। म यहाँ पसलमा बसिरहेको छु जस्ट। अनि अहिले यहाँ ब्रदरहरू आइपुग्नु भएको छ। उहाँ चाहिँ हिजो सिन्धुली ए कट सरी उहाँ चाहिँ काठमाडौँबाट अहिले धरान हिँड्नु भएको रहेछ। अनि उहाँहरू चाहिँ अहिले सर्लाहीबाट झापासम्म हिँड्नु भएको रहेछ। अनि यता सर हुनुहुन्छ, सर चाहिँ फोनमा बोलिरहनु भएको छ। अहिले चाहिँ अब ब्रदरहरू जानु लाग्नुभयो जस्ट यहाँ। अनि उहाँ पर एउटा सर, बाई। अनि यता ब्रदरको फेरि बाइकै बवाल छ होइन। आम्बो ब्रदर मिसफायर पड्काउनु न पड्काउनु। आमा ल है, यो हो नि त। जस्तो अहिले चाहिँ बुवा आइपुग्नु भयो होइन, उहाँ पर आउँदै हुनुहुन्छ, झाडु लिएर आउँदै हुनुहुन्छ बुवाले। अब यो फोहोरहरू सब साफ गर्नुपर्ने छ, देख्नुभयो होला होइन। कति 2-3 दिन जति अझै बढी नै भयो फोहोर साफ गर्नु नपाएको। अब फोहोर साफ गर्नुपर्ने छ, चट्ट फोहोर साफ गरिदिउँ है। अनि त्यसपछि अलिअलि सामानहरू किन्नलाई बजार जानु छ। त्यस्तै चिजहरू सकिरहेछ होइन, सुट्टा आइटमहरू सकिरहेछ, लिएर आउनुपर्ने छ अहिले बजार गयो अरे। पहिला यो साफ सरसफाइ हानिदिउँ, अनि त्यसपछि अरू सामानहरू लिन बजार जाउँ है त। चट्टसँगले बुवाले झाडु लिएर आइपुग्नुभयो चट्ट। अनि आजको नेचर फेरि दामी देखिएको छ है, ब्याकग्राउन्ड बब्बाल देखिरहेछ। मेरी मायाले यहाँ छिन्, टक्क पहाडमाथि मस्त बादल छाइरहेछ होइन। आज त्यस्तो धेरै तुवालो कुहिरोहरू लागेको छैन, जस्ट आकाश खुल्ला देखाएको छ, देख्न सक्नुहुन्छ होइन। बुवा हुनुहुन्छ, बादल दामी लागिरहेछ। मेरो पसल, मेरो मायालु अनि मेरो भ्लगिङको ग्याजेटहरू यहीँ छ। ल मैले यताको चाहिँ फोहोर साफ गरेर सकाएँ। अब पल्लोपट्टि अलिअलि बाँकी छ, त्यो चाहिँ अब भरेतिर आएर गर्नु पऱ्यो। मेरो अरू कामहरू पनि अहिले अलिअलि छ, सोमबारे जानुपर्ने छ, अनि त्यसपछि बजार पनि जानुपर्ने छ। जस्तो अहिले चाहिँ यहाँ मेरो पसलमा बुवा हुनुहुन्छ, अनि यहाँ सरहरू आइपुग्नु भएको छ र उहाँ पर दाजुले चाहिँ चटपटे खाँदै हुनुहुन्छ। भर्खर बुवाले बनाएर दिनुभयो। स्यास्या भयो यार एक्कासी, यति के बढाले थिएँ दम बढ्दिएर होइन। यो झाडु राख्यो अरे, अरू कामहरू पनि गर्नु छ अहिले। यताको फोहोर अलिअलि बाँकी छ, यो पनि अहिले बढाल्नु पर्ने। पहिला चाहिँ म के भन्छ सोमबारे पुगेर आउनु पऱ्यो। मेरो पसल दाजु हुनुहुन्छ। आजको इन्भाइरोमेन्ट एकदम दामी देखिएको छ है, पहाडहरू बब्बाल देखिरहेको छ। अनि मेरो मायालु छिन् चट्ट पारामा है। ल अहिले चाहिँ म यहाँ छाउरी खरे पुल कटेर जस्ट बजारतिर जाँदैछु होइन। अनि त्यही हो, अब चट्ट सामानहरू लिएर आउनु पर्ने छ। त्यो सामानहरू किनेको चाहिँ मेबी देखिँदैन होला, किनभने त्यस्तै खालको सामानहरू हो नि त। त्यो सामानहरूको चाहिँ प्रमोट गर्न मलाई मन छैन भनौँ है। जस्ट जाँदैछु अहिले कटारी डाँडाबाट कटेर ताउखोला पुल नजिक आइपुग्न आँटेँ। जो पानी परेकोले अलि बादल यो के अरे तुवालोहरू चाहिँ हटिरहेछ। अनि अर्को कुरा भनेको फेरि पनि उता पाहाडतिर चाहिँ पानी पर्न लागेको रहेछ। मामाहरू नमस्ते, मामाहरू हुँदो रहेछ होइन। अनि यसो मामाहरूलाई ढोग्नु त पऱ्यो नि त होइन, नढोग्नु त भएन। जस्ट म बजार एरिया छिरेँ, कटारी बजार। यहाँ अगाडि बुद्धको मूर्ति छ, कालो बुद्ध, काला बुद्ध।
अनि यो एरिया भनेको बस पार्क एरिया पर्छ।
यसो
यो
ओइ नवलजङ
भनिरहेको छु त, कटुवाल होइन हौ, कहाँ कटुवाल भनेको चाहिँ खड्का हो। गरिदिनु त।
दाइ, एउटा तपाईँको भिडियोमा नै एउटा म सानो चिज मात्र भन्न चाहन्छु।
ल भन्नु।
सबैले नै हाम्रो दाइको च्यानलमा नै सब्सक्राइब हानिदिनु पऱ्यो है।
ल धन्यवाद भाइ। ल धन्यवाद, बाई बाई। ल सामानहरू लियो है, अब अरू अरू लिन बाँकी छ सरकारी आइटमहरू। थाकेको छु। हेलो आम्बो, कति सुन्दर रहेछ नि यार, सुन्दरीको रहेछ नि। के छ खबर? ठिक छ? ओके, एकदम सन्चै ढुक्क। क्या ब्युटिफुलको रहेछ नि है, स्वर्गकी परी जस्तै। यता ब्रदरहरू पनि हिरो हिरो होइन। मलाई 50को खोर्सानी, 50को टमाटर दिन्न। हेलो सानो मान्छेहरू हो र, ल धन्यवाद।
धन्यवाद। हामीलाई चक्लेट खुवाइदिनु न।
चक्लेट छैन नि नानी, यो चक्लेट हुँदैन नि, यो अर्काको चक्लेट हो।
ऊ यो चाहिँ के हो? ए, हामीलाई एकचोटि घुमाइदिनु न।
यसमा अब नेक्स्ट टाइम ल।
लेख्दा।
ओहो झन्डै ठोकिएको। ल अब चाहिँ म बजारबाट निक्लेको, जस्तो सामानहरू किनिसकेँ, अब धेरै काम छैन मेरो। ओहो सुन्दरीहरू त यहाँ रहेछ नि त यार, आम्बो यहाँ आइपुगेको। तपाईँहरू टाढै हिँड्नुभयो हो? बाई बाई। टाढै हिँड्नुभएको? मेरो नवलजङ खड्का, नवलजङ खड्का। सुन्नु भएन क्या हो, फेरि भनिदिउँ भनेर के। नवलजङ खड्का। स्पेलिङ नआई फोटो खिचेर लाँदा नि हुन्छ। ला झन्डै ठोक्यो। तपाईँको के छ भन्दै हुन्थ्यो, म सर्च गरेर हेर्छु नि त। के छ भन्नुभयो, म यसो हेर्थेँ। सृष्टि खाती भ्लग। तपाईँको फेसबुक आइडीहरू केही छ? इन्स्टा? तपाईँको नाम सृष्टि हो? तपाईँको नाम सृष्टि हो? ल म भरे सर्च गर्छु है। हेलो हेलो, यतिको हल्का फल्का चहल पहल त चाहियो नि त। आम्बो भाउजू कहाँ बसेको? दिदी आन्टी भाउजू कहाँ बस्नु भएको? यसरी बिच बाटोमा नबस्दिनु न, गाह्रो छ त हो। म चाहिँ मेरो पसल आइपुगेँ ठ्याक्कै है। म चाहिँ अहिले यहाँ पसलमै बसिरहेको थिएँ जस्ट। अनि अहिले चाहिँ यहाँ दाजुहरू आउनु भएको छ मेरो पसलमा। अनि उहाँहरूले चटपटे लिनुभयो, उहाँले पानी, अनि यता दाजु हुनुहुन्छ, उहाँले चाहिँ अघि आइसक्रिम खानुभएको थियो, रेड बुल आइटम जस्ट। हजुरहरू कहाँबाट आउनुभयो अहिले?
काठमाडौँबाट आएको।
काठमाडौँ। ए गाईघाट हुनुभयो, घर गाईघाट है तपाईँहरूको? हजुर चाहिँ कहाँबाट?
म पनि काठमाडौँबाटै आएको।
यता कहाँसम्म?
अहिले चाहिँ यहाँ गढी गाउँपालिका 7 नम्बर वार्ड हिँडेको।
ए घर?
घर त्यहाँ पनि हो, गाईघाट पनि।
ए
ऊ चाहिँ भाइ मेरो।
चट्ट। ए उहाँ भाइ हजुरको?
हाइटै ठुलो भयो नि त मेरो भाइ नै। 2 वर्ष कान्छो।
गाह्रो छ, गाह्रो छ। हाइटले त्यही भएर हाइटले कोही पनि कान्छो हुँदैन है, उमेरले हुन्छ है।
ठिक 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 हो, राइट।
हो कि नै होइन? हाइटले कोही पनि कान्छो हुँदैन।
त्यो हाइट त
उहाँ दाजु भाइ हुनुहुँदो रहेछ, उहाँ चाहिँ दाइ हुनुहुँदो रहेछ है। विचार गरौँ है, हाइट हेरेर कसैलाई नि उमेर यो के भन्छ अन्डर एस्टिमेट गर्नु भएन, उसको उमेर यति हो भनेर दाज्नु भएन है।
अन्डर एस्टिमेट गर्नु भयो।
हाइट छोटो भए पनि दाइ हुन सक्छ है, विचार गर्नु पर्यो।
उहाँ मेरो काका हो, म भतिजो। लु त्यहाँ हेर्नु, दाजुभाइको त कुरा छोडिदिनु न। अनि
गाह्रो छ।
हामी काका भतिजो बराबर
दाजुभाइ जस्तो देखिन्छ नि तपाईँहरू खासमा।
काका भतिजो।
अब साइनो मान्नै
अनि कत्रो कत्रो अन्तर छ। अनि काका भतिजा रहेछ नि त। अनि त्यही हो। अनि अहिलेको नेचर चाहिँ मौसमको भन्नुपर्दा पानी पर्न लागिरहेछ। जस्ट पारिपट्टि मस्त पानी परिरहेछ। अब यता हाम्रो पसल भएकोतिर पनि आउला जस्तो भइरहेछ। त्यही भएर अब एकछिनमा पसल चाहिँ बन्द गरिदिनु पर्ने छ है। अब चाहिँ पसल बन्द गर्न लागेको है, पानी पर्न लाग्यो नि त, त्यही भएर अब पसल बन्द गरेर चट्ट घरतिर लागिहाल्नु पऱ्यो। बुवाले यहाँ सामानहरू थन्काइरहनु भएको छ, बुवालाई मैले पनि सघाउनु पर्ने हुन्छ होइन। यहाँ सबै सामानहरू मैले थन्काइसकेँ। जस्ट पसल बन्द भइसक्यो होइन। अब घर लाग्यौँ, पानी पनि पर्दैछ उताबाट। अब चाहिँ घर लाग्न आँट्यो। जस्ट बुवा यहीँ हुनुहुन्छ, अब चट्ट लाग्दिउँ है त। अनि आजको पसल यति नै, बाबाई, जय नेपाल। म चाहिँ अहिले प्रसाद खान आइपुगेको छु है। जस्ट आज चाहिँ मूल घरमा पूजा थियो, अनि पूजामा यसो प्रसाद खाइदिउँ भनेर। दरजा के छ डन?
ठिक छ।
ल यसो म चाहिँ भित्रै छिर्दै है। के छ दिदी? आम्बो ए हजुर, पञ्चामृत खाइदिउँ अब। ल भान्जीहरू आइपुगे टक्क। भान्जी आजको प्रसाद है, चट्ट पूजाको प्रसाद हो है। ल यता दिँदैछन् दिदीले। पञ्चामृत मिठो रहेछ, दामी हो। ल प्रसाद आइपुग्यो टक्क, सुरु हानिदिउँ है, सुरु गरिदिइहाल्नु है। ल टक्क। अपुङ्गो कहाँ छ अपुङ्गो? ल मलाई अपुङ्गो हाल्न बिर्स्या हो।
हालिदिनुहोस् क्या तैँले कस्तो
ला
छैन नदा भएको छैन।
छैन त, कि कहाँ हो? ल भाइलाई यत्रो हेला गरिदिएको दिदी, अब
यत्रो छोरीहरू आएको ठाउँमा दाजुभाइले कसले हेरिरहने हौ?
गाह्रो छ है। ल ठिक छ, टिका लगाइदिउँ है। बहिनी के छ खबर? आज त लास्टै राम्रै भएर बसेछन् साडी चोलोमा है। जस बहिनी राम्रै छिन् नि होइन, संस्कारी। रुएको हो यता हेर त, नरु है।
बल्ल आँसु झर्ने बेला हुँदैछ। हुन त अब माइतै बसेको मान्छेले किन रुनु?
ल अब सुरुवात गरिदिउँ है। प्रसाद खाइदिएको ल, ल खाइदिएको ल, ल मैले खाइदिएँ है, नरिसाउनु होला है। ल भान्जी नरिसाउ ल, खाइदिएको ल। दिदी नरिसाउनु ल, दिदीहरू नरिसाउनु ल, खाइदिएँ है। ए हो, ल ठिकै छ ठिकै छ। बहिनी नरिसाउ ल, खाइदिए ल।
त्यो अनि आज त फेरि विनिता कहाँ विनिता मगर के अरे?
को
खाए ल। विनिता घरलाङ के? विनिता के हो मगर हो के हो? खाए ल।
खाइदिएको ल।
होइन, त्यो विनिता होइन, अर्कै विनिता भने। त्यस्तो विधि चाहिँ चलाउनु पर्दैन थियो क्या, गाडीमा राखेर। मुख पनि फेरि त्यत्रो सिधा लगेर। माधुरी डेली भिडियो के अरे?
आजको भिडियोलाई एन्ड गर्न चाहन्छु। कस्तो लाग्यो तपाईँहरूलाई भिडियो प्लिज कमेन्टमा गएर भनिदिनु होला। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब, सब्सक्राइब पछाडि बेल आइकनको अल बटनमा क्लिक गरिदिनु होला। तपाईँहरूले बेल आइकनको अल बटनमा क्लिक गरेपछि मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन आउँछ अनि तपाईँहरूले मेरो नयाँ नयाँ भिडियोहरू पनि हेर्न पाउनुहुन्छ र साथसाथै मेरो पुरानो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। सबैजनालाई lots of love to all of you guys. Bye bye, Jay Nepal, love you all, peace.